आजको विषयमा हामी जानेछौँ।
We'll go to today's topic.
अनि छेउको साथीलाई भन्नुहोस् न,
Say to your close friend, today's word of God is for me and it's for my family.
आजको वचन चाहिँ मेरो लागि, मेरो परिवारको लागि हो। यो परमेश्वरले दिनुभएको हो, तपाईँले र मैले मिलेर लिनुपर्छ।
God has gave. We have to get it together.
Hallelujah.
Hallelujah.
हामी सबैलाई थाहा छ विवाह भनेको के हो भनिकन।
We all know what is marriage.
जब म विवाह भनेको के हो भनेर धेरै डेफिनेसन छ, तर मैले आत्मामा प्रार्थना गर्दा एउटा सेन्टेन्स मात्र लेखेको छु।
There's so many definitions about marriage, but in spirit, I have brought only one sentence.
विवाह भनेको परमेश्वरको हृदयको योजना मानिस जातिको लागि हो।
Marriage is the design of God's heart for human.
कतिजनाले यो विवाहलाई साधारण रूपमा हेरेको हुन्छ,
We look at marriage as a simple way,
तर वचनमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो विवाह चाहिँ परमेश्वरको हृदयको योजना हो।
but when we look into the Word of God, it's God's heart.
अनि परमेश्वरको वचनमा हामी पाउँछौँ हितोपदेश 18:22 पनि त्यहाँ यसरी लेखिएको छ, पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ।
Proverbs 18:22 says, He that finds a wife finds good things, and he receives the favor of the Lord.
यो असल कुरा चाहिँ अरू ठाउँबाट पाउँदो रहेन रहेछ।
You can't find this good thing anywhere else.
जब एउटा उमेर भएर विवाह गर्दै गर्दाखेरि मानिसहरूले त्यो परमेश्वरबाटको एउटा निगाह पाउँदो रहेछ।
When there's age, they find the grace of God.
अनि त्यो निगाह पाउनको लागि हाम्रो आफ्नो इच्छाबाट हुँदैन रहेछ।
And to have that grace, it's not in our hand.
यशायाहको पुस्तकमा लेखिएको छ त्यहाँ 34:16
Isaiah 34 verse 16 says,
कसैलाई पनि आफ्नो जोडीको अभाव हुँदैन,
Not one of them shall perish,
किनभने परमेश्वरको वचनमा यसरी लेखिएको छ,
for his mouth has commanded,
उहाँको आत्माले नै तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुन्छ।
and his spirit shall gather them together.
मैले सबै सेन्टेन्स पढिनँ, तर तपाईँले यहाँनिर मैले हाइलाइट गरेको कुरा तपाईँलाई भन्दैछु।
I didn't read the whole sentence, but I read the ones that's highlighted.
उहाँको आत्माले नि तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुन्छ,
His spirit gathers them together.
किनभने परमेश्वरको आत्माले एक गरेको चाहिँ छुट्टिँदैन।
Because when the Spirit of God gathers it, it will not be separated.
कतिचोटि हामीले आफ्नो इच्छाले खोजेको हुन्छौँ,
Sometimes we look in our own ways.
अनि त्यो कारणले गर्दाखेरि सँगै हामी बढ्न सक्दैनौँ।
We can't grow together.
यो विवाह भनेको चाहिँ परमेश्वरको आत्माले नै एक गराउने हो,
Marriage is a spirit, God's spirit,
अनि त्यो विवाह चाहिँ परमेश्वरबाट आएको हुन्छ।
and that marriage has come from God.
Hallelujah. अनि विवाह कसले स्थापना गरेको हो भनेर म तपाईँलाई यसको बारेमा बताउन चाहन्छु।
Hallelujah. I will tell you about who instituted the marriage.
यो विवाह चाहिँ परमेश्वरले नै स्थापना गर्नुभएको हो।
God has instituted the marriage.
परमेश्वरले हामीलाई उत्पत्तिको पुस्तक 2 अध्यायमा स्पष्टसँगले हामीलाई त्यहाँनिर भनिएको छ। म 18 पदलाई हेर्न गइरहेको छु।
Jesus has spoken in Genesis 2.
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु।
And the Lord God said, It is not good that man should be alone. I will make him a helper comparable to him.
पहिला परमेश्वरले जब मानिसलाई बनाउनु भयो
When God first made human, when he looked at them,
अनि मानिसलाई हेर्नुभयो, अनि उसको लागि सुहाउने जोडी त्यहाँ थिएन।
there wasn't a comparable.
अनि परमेश्वरले फेरि पनि मानिसलाई मस्त निन्द्रामा सुताउनु भयो,
And God put him into deep sleep.
अनि उसको करङबाट एउटा जोडी बनाउनु भएको छ।
And from his rib, he made him a partner.
Hallelujah. अनि त्यहाँनिर मैले तपाईँलाई त्यहाँ पहेँलोमा हाइलाइट गरेको छु, राम्रो देखिएन होला सायद।
Hallelujah. I have highlighted in yellow.
एकजना मात्रै भन्ने त्यहाँ लेखिएको छ।
It says only one.
परमेश्वरले चाहिँ एकजनाको जोडी एकजना मात्रै दिनुहुन्छ।
God, he only gives them one partner.
अनि आज यो कुरा हामीले बुझेको हामी चाहन्छौँ।
And I want you to understand this.
अनि यसै गरी फेरि परमेश्वरले भन्नुभयो 24 पदमा पनि, यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। त्यहाँनिर के भनेको छ भने चाहिँ मानिस पत्नीसँग जब विवाह हुन्छ मिलिरहन्छन्।
When a wife gets married, they get together.
त्यहाँनिर मिलिरहन्छन् भन्ने शब्दलाई म तपाईँहरूलाई फेरि पनि हाइलाइट गर्न चाहन्छु,
I want to say that they get along.
किनभने त्यहाँनिर उनीहरू बाँच्छन् भनेर लेखिएको छैन।
It doesn't say they will live.
अनि म यहाँबाट हाम्रो आमा बाबाहरूलाई पनि उत्साह गर्न चाहन्छु,
I want to encourage the mother and the fathers.
तपाईँका छोरा अनि बुहारी हुन्छन्,
You have a son and daughter-in-law.
अनि उनीहरू मिलेकोमा तपाईँ र म चाहिँ खुसी हुनुपर्छ,
We have to be happy when they get along.
हामी रमाउनुपर्छ।
We have to be happy.
कतिवटा परिवारमा यस्तो भइरहेको हुनसक्छ,
In some families,
छोरा र बुहारी मिलेको हुँदैनन्,
The son and the daughter-in-law doesn't get together.
अनि त्यो आमा र बाबालाई यति धेरै गाह्रो भइरहेको हुन्छ।
And it's very hard for the parents.
तर कुनै परिवार यस्तो मिलिरहेको हुन्छ,
But there's some families who get along.
अनि त्यहाँको बाबा आमाहरूले यसरी भन्ने गर्छन्, कति साह्रो मिलेको,
And the parents say, wow, they get along together.
कति राम्रो उनीहरूले गरी खाएको हो।
They're living a good life.
एउटा परिवार रमाउँछ।
One family will rejoice.
तर एउटा यस्तो अर्को परिवार पनि हुन्छ,
But there's also another family.
छोरा र बुहारी मिलेको तिनीहरू मन पराउँदैनन्।
They don't like when the daughter-in-law and the son gets along.
यस्तो परिवारहरू पनि छ।
There's also families like this.
अनि यस्तो परिवार चाहिँ हामीलाई चाहिँदैन पनि।
And we do not need those type of family.
तपाईँलाई चाहियो भने ठिकै छ,
If you guys want it, then that's okay.
मलाई चाहिँदैन।
But me, I don't want it.
तर मलाई चाहिएको चाहिँ मिलिरहनको लागि हो।
What I want is for them to get along.
परमेश्वरको वचनले भन्छ उनीहरू चाहिँ एकसाथ मिलिरहन्छन्,
The Word of God says they both get along together.
अनि त्यो जोडी चाहिँ परमेश्वरबाट आएको हो।
And that relationship came from God.
अझै उनीहरूको लागि हामी आशिष बोल्नुपर्छ,
We have to speak more blessings for them.
उनीहरूप्रति धन्यवादी हुनुपर्छ,
We have to be thankful towards them.
अनि परमेश्वरलाई महिमा दिइराख्नुपर्छ, किनभने असल कुराहरू चाहिँ परमेश्वरबाट आउँदछ।
And we have to give glory to God. Good things come from God.
विवाह कोसित गर्नुपर्छ?
Who should you marry?
तपाईँहरूको विचारमा कस्तो लाग्छ?
What do you think?
हजुर, तपाईँहरूको विचारमा चाहिँ विवाह चाहिँ कोसँग गर्नुपर्छ?
What do you think that marriage should be like?
हजुर, इसाईले इसाईसँग नै गर्नुपर्छ।
Christians should marry Christians.
एकजनालाई ताली बजाइदिनुहोस्।
Let's give one clap to that person.
उहाँबाट हामीले एउटा लेसन सिक्न पायौँ।
We have learned a lesson from him.
हालेलुया। विवाह कोसँग गर्नुपर्छ अरे हामीले?
Hallelujah. Who should we marry?
Okay, म तपाईँलाई सिकाउन चाहन्छु,
Okay, I want to teach you guys.
त्यसै कारणले यो शिक्षा चाहिएको छ।
This is why we need it.
हालेलुया।
Hallelujah.
विवाह चाहिँ नयाँ गरी जन्मिएकासँग गर्नुपर्छ।
We should marry people who are newly born.
हालेलुया। यो नयाँ गरी जन्मिएको भनेको के हो?
Hallelujah. What does newly born mean?
यो नयाँ गरी जन्मिएको भनेको चाहिँ हामी दुईचोटि मानिस जन्मिन्छ संसारमा।
Newly born means we're born two times in this world.
एउटा चाहिँ शरीरबाट हामी आमाको कोखबाट जन्मिन्छौँ,
We'll be born physically from our mother's womb.
अर्को चाहिँ हामी ख्रिस्ट येशूलाई विश्वास गरिसकेपछि फेरि पनि आत्माबाट जन्मिएका हुन्छौँ।
And another one is when we believe in God, we born again.
अनि त्यो आत्माबाट जन्मिएको व्यक्तिले
The ones who are born spiritually, we should marry the ones who are also born spiritually.
आत्माबाटै जन्मिएकोसँग विवाह गर्नुपर्छ। हालेलुया। यो कुरा कतिले बुझ्न सकेको छैन।
Hallelujah. Many of us, we don't understand that.
अरूलाई भनेको होइन, यो इसाई जातिहरूलाई भन्दै गरेको हो।
I'm not saying to other people, but I'm saying it to the Christians.
कतिजनाले नयाँ गरी नजन्मिएकोसँग विवाह गरेको कारणले धेरै समस्याहरू आएको छ।
Some people, they get married to people who are not reborn again spiritually.
म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु।
I want to give an example.
जब हामी उत्पत्तिको पुस्तकलाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ 24 अध्यायमा हेर्न सक्छौँ।
If we look at Genesis 24,
त्यहाँ इसहाकको विवाहको लागि त्यहाँनिर हामी हेर्न सक्छौँ।
we can look about Isaac's wedding.
इसहाकको विवाहको लागि चाहिँ उसले आफ्नै कुटुम्बकामा गएर मेरो छोराको लागि बरी ल्याइदिनु भनेको छ।
Isaac went to his own family.
म यो आफ्नै कुटुम्बको बारेमा तपाईँलाई बताउन चाहन्छु।
I want to talk about the own family.
हामी इसाई घरानाले इसाई घरानासँग विवाह गर्नुपर्छ।
We Christians should marry a Christian.
हामी गैर इसाईसँग विवाह गर्नु मिल्दैन।
We can't marry an unbeliever.
हालेलुया। अनि यहाँबाट आज हामीलाई एउटा शिक्षा छ कि
Hallelujah. And there's a teaching for us.
परमेश्वरले चाहिँ हामीलाई यो आज्ञा गर्नुभएको छ, अविश्वासीहरूसँग एउटै जुवामा नारिनु हुँदैन।
God has commanded that we should not marry the same yoke.
म तपाईँलाई 5वटा रिजनहरू बताउन चाहन्छु
I want to give you 5 reasons
किन चाहिँ हामीले गैर इसाईसँग बिहा गर्नु हुँदैन,
why we shouldn't believe, why we shouldn't marry an unbeliever.
किन चाहिँ हामी नयाँ गरी नजन्मिएकोसँग बिहा गर्नु हुँदैन।
Why we shouldn't marry a person who hasn't born spiritually.
बाइबलले धेरै कुराहरू भन्छ, तर म तपाईँलाई आज 5वटा कुरा बताउन गइरहेको छु।
The Bible has many things, but I'll only tell you 5.
दोस्रो कोरिन्थी 6 अध्यायको 14 देखि 16 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ पाउन सक्छौँ,
If we look at 2 Corinthians 6, verse 14 to 16,
धर्म र अधर्मको कुनै साझेदारी हुँदैन भनेको छ त्यहाँनिर।
it says there is no partnership between religion.
साझेदारी भनेपछि तपाईँले बुझ्नुभयो, कुनै पनि हाम्रो लेनदेन चल्दैन,
You guys will understand what religion means. There's no communications.
साझे हुँदैन।
There's no communications.
अनि अर्को पोइन्टमा हामी हेर्नेछौँ, अँध्यारोसँग उज्यालोको कुनै सहभागिता हुँदैन।
Light has no participation with darkness.
हालेलुया। अर्को 3 नम्बरमा हामीले हेऱ्यौँ भने ख्रिस्टको बेलियासँग केही पनि सरोकार हुँदैन।
Hallelujah. Christ has nothing to do with Belial.
अनि अर्को पोइन्टमा हामी हेर्नेछौँ, विश्वास गर्नेको विश्वास नगर्नेसँग केही पनि समानता हुँदैन, बराबर हुँदैन।
A believer has nothing in common with a non-believer.
फेरि Last point छ, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको केही पनि सम्झौता हुँदैन।
God's temple has nothing to do with idols.
Hallelujah.
Hallelujah.
त्यसै कारणले हामी एउटै जुवामा अर्थात् विवाह गर्नु हुँदैन।
That's why we shouldn't get married to the same yoke.
अर्को पोइन्टमा हामी हेर्नेछौँ, अविश्वासीसँग विवाह गरेमा के हुन्छ त?
We'll look at the next point.
त्यसो भए
What happens if you marry an unbeliever?
सबैको लागि यो क्वेसन छ।
It's a question for all of us.
मैले कति जवानहरूबाट सुनेको छु,
I have heard from a lot of youths.
मैले उसलाई विवाह गरेर ल्याएँ भने उसलाई म ग्रहण ऊ विश्वासी हुन सक्छ।
If I marry him, then he can become Christian.
उसको पहिलो थटै गलत हो
That's the first wrong thought.
अनि उसको विवाह लामो हुँदैन।
The marriage won't last.
मेरो आँखाले धेरै यस्तो कुराहरू देखेको छ,
From my eyes, I have seen many of this.
धेरै समस्याहरू भएको छ विवाहमा, उनीहरूको नानीहरूमा त्यस्तो समस्याहरू भएको छ।
There's many problems in those marriage. There's problems in children.
अस्ति हामीले सचिवज्यूले एउटा जेनेरेसन कर्सको बारेमा सिकाउँदै हुनुहुन्थ्यो।
Our Sachib was telling us about generation.
उसले त्यो अन्य जातिसँग बिहा गरेको कारणले धेरै मर्डरहरू होइन, कति मृत्यु गर्ने मानिसहरू, झगडा गर्ने, बेस्या गर्नेहरू, त्यस्तोहरू हामीले देखेका छौँ।
We have seen when you marry unbelievers, there's suicide and murders.
किन गर्नु हुँदैन रहेछ भन्ने कुराहरू त्यहाँबाट पनि अस्ति हामीले हेरेका थियौँ।
We was looking why we shouldn't marry.
म तपाईँहरूलाई आफ्नो बाइबलमा नोट गर्नको लागि आग्रह गर्न चाहन्छु।
I want you to note in your Bible.
यहाँनिर एक दुईवटा पोइन्ट तपाईँहरूलाई म बताउन चाहन्छु। तपाईँले अरू कतिवटा चिज मैले तपाईँलाई स्लाइडमा तपाईँले माथि राखिदिएको छु, तपाईँले घरमा गएर पढ्नुहोस् त्यसलाई।
I have put some notes in here, but read it at home.
उनीहरूसँग विवाहबारी नगर्नु, तिनीहरूका छोरी तिनीहरूका छोराहरूलाई नल्याइदिनु अथवा तिनीहरूका छोरीहरू तिनीहरूका छोराहरूको निम्ति विवाह निम्ति नलिनु, किनकि तिनीहरूले तिनीहरूका छोराहरूलाई परमप्रभुबाट बकाएर अन्य देवताको पूजा गर्न लगाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिनीहरूमाथि दन्किनेछ र उहाँले तिनीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। व्यवस्थाको पुस्तक 7 अध्यायको 3 र 4 हामी त्यहाँ देख्न सक्छौँ।
Nor shall you make marriage with them. You shall not give your daughter to their son, nor take their daughter for your son. For they will turn your son away from following me to serve other gods. So the anger of the Lord will be aroused against you and destroy you suddenly. Deuteronomy 7, verse 3 to 4.
पहिलो नम्बर, परमेश्वरबाट तिनीहरूले अलग गर्दो रहेछ,
First, they will separate us from God.
तिनीहरूले अन्य देवतालाई पुज्न लगाउँदो रहेछ।
They will make us serve other gods.
त्यसो गर्नाले चाहिँ क्रोध आउँदो रहेछ पहिला परमेश्वरबाट चाहिँ,
For God will be angry first,
अनि त्यस पछाडि परमेश्वरको चाहिँ क्रोध दन्किने रहेछ
and the arose will be against people,
अनि तिनीहरू नष्ट हुने रहेछ। तत्कालै भन्ने शब्द छ,
and they will immediately be destroyed.
उनीहरूको आत्मामा तत्कालै हुन्छ।
In their spirit, it will be happen immediately.
हामी शरीरमा त राम्रो भएको देख्न सक्छौँ, तर परमेश्वरको आत्मासँग उनीहरूको कनेक्सन हुँदैन।
We'll see it good physically, but then spiritually, their connection is not with God.
म तपाईँहरूलाई अर्को यहोशूको पुस्तक 23 अध्यायको 12 र 13 पढ्नेछु।
I want to read Joshua 23, verse 12 to 13.
यहाँ पनि यसरी लेखिएको छ 12 र 13 चाहिँ, तर यदि कुनै किसिमले तिनीहरू तर्केर ती बाँकी रहेका जातिहरू अर्थात् तिनीहरूका बीचमा रहेकाहरूसँग लाग्यौ र तिनीहरूसँग विवाह गरेर छासमिस भयो भने यो निश्चय जान कि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका दृष्टिबाट फेरि धपाउनु हुने छैन, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरूलाई नष्ट नपारुन्जेल उनीहरू तिमीहरूका निम्ति पासो र जाल र तिनीहरूका पिठ्यौमा कोर्रा र तिनीहरूका आँखामा काँडा हुनेछन्।
Or else, if indeed you do, go back and cling to the remnant of this nation, these that remain among you, and make marriage with them, and go into them, and they to you. Know for certain that the Lord your God will no longer drive out these nations from before you, but they shall be snares and traps to you, and scourges on your side, and thorns in your eyes, until you perish, your God has perished from this good land which the Lord your God has given to you.
यहाँ के भनेको छ भने छासमिस गर्यो भनेदेखि भनेको चाहिँ तिमीहरू विवाहबारी गर्यो भनेदेखि चाहिँ के हुने रहेछ भन्दाखेरि पहिलो चाहिँ पासो हुँदो रहेछ, अर्को चाहिँ
First, if we get married to unbelievers, they'll be perished.
अनि तिनीहरू चाहिँ जालमा पर्ने रहेछन्, अनि तिनीहरूको आँखामा चाहिँ काँडो पस्ने रहेछ।
They'll be into traps. There'll be thorns in the eyes.
यो परमेश्वरको वचन हो।
That's what the Word of God says.
आज धेरैचोटि हामीले कुरा नबुझेर गरिरहेका छौँ।
Many times without hearing, we're doing those things.
अनि किन परिवारमा दण्ड छ?
Why is there instructions in family?
यो बुझ्न सकेको छैन।
We haven't understood that.
तर म आज इमानुएल मण्डलीलाई म तपाईँलाई उत्साह गर्न चाहन्छु, आजभन्दा अगाडि जे भयो तर आजदेखि उता हाम्रो नानीहरूलाई सिकाउनुपर्छ।
But to the Emmanuel Fellowship Church, I want to encourage you, whatever happened before, we should teach our children
हामीले जसरी विवाह गऱ्यौँ त्यसमा परमेश्वरले हामीलाई क्षमा गर्नुहुनेछ,
what type of marriage we have did, God has forgave us.
किनभने हामीले प्रभुलाई विश्वास गरेका थिएनौँ, तर अब हामीले विश्वास गरेका छौँ।
Before we hadn't believed in God, but we have believed in Him.
हाम्रो नानीहरूलाई सही शिक्षा दिनुपर्छ।
We should give the right teaching to our children.
के हुँदो रहेछ भन्ने कुराहरू हामीले हेऱ्यौँ।
We have looked what will happen.
पासो र है हाम्रो जीवनमा चाहिँ काँडाहरू आउँदो रहेछ।
There'll be perish and thorns in our eyes.
त्यो कसरी भन्दाखेरि एउटाले प्रभुलाई विश्वास गरेको छ, अर्कोले गरेको छैन, बुढाले अथवा बुढीले भनेदेखि,
How? Because the guy is an unbeliever and the girl is a Christian.
बुढीले विश्वास गरेको छ र बुढाले गरेको छैन भनेदेखि
If the wife has been Christian and the guy is unbeliever,
बुढीले भन्छन् आज म आराधनामा जान्छु,
the wife will say, I'll go to worship today.
बुढोले भन्छ आज सिनेमातिर जाउँ भन्छ।
But the husband will say, let's go to the cinema.
अनि उनीहरूको बिचमा के हुन्छ?
And what will happen between them?
काँडो।
There'll be thorns.
अनि पासो भयो कि भएन?
Isn't that perish?
त्यही कारणले हामीले गर्नु हुँदैन।
That's why we shouldn't do it.
नयाँ गरिकन नजन्मिएकाहरूसँग हामीले गर्नु हुँदैन।
We shouldn't marry people who aren't born newly.
जीवनमा मानिसको धेरै कुराहरूमा गल्ती भए तापनि विवाह गर्दा चाहिँ गल्ती गर्नु हुँदैन।
Although people make mistakes in many things in life, they should not make mistakes while getting married.
यो विवाह गर्ने भन्ने कुराहरू धेरै महत्त्वपूर्ण कुरा हो।
Marriage is a very important thing.
एकचोटि विवाह गरे पछाडि हामीले साट्न मिल्दैन,
When we get married once, we can't exchange.
फर्काउन पनि मिल्दैन।
We cannot return.
त्यो भएको कारणले हामीले विवाह गर्नुभन्दा अगाडि धेरै ध्यान दिनुपर्छ।
That's why before getting married, we have to look out.
म जवानहरूलाई, जवानीहरूलाई उत्साह गर्न चाहन्छु, तपाईँले विवाह गर्नुभन्दा अगाडि तपाईँहरूको दुईटै आँखा उगारिराख्नुपर्छ,
I want to tell to the young people, before getting married, open both of your eyes.
कोसँग विवाह गर्ने हो भनिकन।
Who are we getting married to?
तर जब तपाईँले आत्माले परमेश्वरले जुटाएको जोडीलाई विवाह गर्नुहुन्छ,
When you get married to the person that God has spent spiritually,
एउटा आँखा बन्द गर्नुपर्छ अनि त्यो एउटा आँखाले चाहिँ उसलाई मात्रै हेरिराख्नुपर्छ।
you have to close one eyes. And with the other eyes, you have to look at that person.
अनि विवाह गर्नुभन्दा अगाडि चाहिँ हामीले धेरैचोटि ध्यान दिएर प्रार्थना गर्नुपर्छ।
Before getting married, we have to be very careful and pray.
हाम्रो इसाई विवाहमा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ।
In a Christian marriage, God will bless us.
अनि त्यो भएको कारणले हामीले विवाह गर्दाखेरि धेरै ध्यान दिएर प्रार्थना गरेर गर्नुपर्छ।
That's why when we are getting married, we have to be very careful and we have to pray about it.
विवाह यति धेरै महत्त्वपूर्ण हो।
Marriage is very important.
अनि त्यो विवाह गरिसके पछाडि त्यो सकियो।
After we're getting married, it's done.
एकखेप विवाह गरिसकेपछि त्यो सकिन्छ।
After getting married, it's done.
बाइबलले अरू के भन्छ हामी अझै हेर्नेछौँ।
Let's see what the Bible says more.
5 नम्बरमा विवाह अघि यौन क्रियाकलाप गर्नु परमेश्वरको योजना होइन।
Sex before marriage is not God's plan.
हिब्रूको पुस्तक हामीले 13:4 लेखिएको छ,
If we look at Hebrew 13, verse 4,
परमेश्वरले चाहिँ व्यभिचारीको इन्साफ गर्छु भन्नुभएको छ।
God said he will judge the adulteries.
त्यो भएको कारणले हामीले विवाह गर्नुभन्दा अगाडि यौन सम्पर्क गर्नु हुँदैन।
Before getting married, we shouldn't have sex.
अर्को कुरा चाहिँ 6 नम्बरमा हामी हेर्छौँ,
If we look at 6,
कस्तो विवाह परमेश्वरले चाहनुहुन्छ?
what kind of marriage does God want?
तपाईँको विचारमा कस्तो लाग्छ?
What do you think?
हजुर, ताली बजाउनुहोस् दुईजनालाई।
Give them a hand clap.
सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्,
It should be an honorable marriage.
वैवाहिक सम्बन्ध नबिटिलियोस्।
It shouldn't be unfilled bed.
हालेलुया।
Hallelujah.
परमेश्वरले चाहेको मैले बाइबलमा हेर्दै गर्दाखेरि चाहिँ आदरणीय भेटाएको छु।
When I was looking through the Bible, I found honorable.
कतिजनाले पवित्र विवाह भन्छ,
Some people say honorable.
बाइबलमा यसरी लेखिएको छ, विवाह चाहिँ आदरणीय हुनुपर्छ।
In the Bible, it says marriage should be honorable.
हाम्रो संसारमा हुँदाखेरि गर्नुपर्ने विवाह चाहिँ आदरणीय विवाह हो।
The wedding we do in the world is honorable.
आदरणीय विवाह कस्तो हुन्छ म तपाईँलाई एउटा मोडल सिकाउन चाहन्छु।
I want to give you a model of what honorable marriage looks like.
Isaac र रेबिकाको विवाहलाई आदरणीय विवाह भन्न सकिन्छ।
We can say that Isaac and Rebekah's wedding was honorable.
मैले विवाह चाहिँ ख्रिस्ट येशू र हामीसँग चाहिँ एउटा पवित्र विवाह हुन्छ भनेर मैले थाहा गरेको छु।
I have noticed that we should be honorable.
पावलले के भन्छ भने म तिमीहरूको लागि मग्नी गरिदिएको छु भन्छ पावलले।
Paul has said, I have did an engagement.
अनि तिमीहरूको विवाह चाहिँ पवित्र दुलाहासँग हुनुपर्छ, हाम्रो ख्रिस्ट येशूसँग चाहिँ।
It has to be with a holy God.
तर हाम्रो संसारमा रहँदाखेरि चाहिँ आदरणीय विवाह हुनुपर्छ।
But when we're in the world, our marriage should be honorable.
आदरणीय विवाह भनेको के हो?
What is an honorable marriage?
आदरणीय विवाह भनेको चाहिँ प्रार्थना गरेर जब मण्डलीमा कुरा चल्छ, आमा बुबासँग कुरा चल्छ,
Honorable marriage is when the church people knows and your parents know.
अनि मग्नी गर्न गइन्छ,
And when we go do the engagement,
अनि मग्नी गरेर सबैको बिचमा आदरणीय भएर विवाह गरिन्छ,
and when we do an honorable, honorable marriage, that's what an honorable marriage means.
त्यसलाई चाहिँ आदरणीय विवाह भन्छ। Hallelujah.
Hallelujah.
अब भागी विवाहलाई आदरणीय विवाह भन्दैन।
A runaway marriage doesn't mean an honorable marriage.
हाम्रो पुरानो भाषालाई म एकचोटि बोल्न चाहन्छु ल।
I want to speak in our old language.
पोको बोकेर जाने खालको विवाहलाई आदरणीय भन्दैन।
Carrying bag doesn't mean an honorable marriage.
Thank you, thank you. प्रेरणाले पारा ल्याउँदैछ। मेरो छोरीलाई ताली बजाउनुहोस् त।
A big hand clap to my daughter.
Anyway, किनभने धेरै गाह्रो छ, जे म भन्छु उसलाई भन्नु गाह्रो छ,
Very hard to explain what I'm saying, but she's still doing it.
तर पनि उसले गर्दैछन्। amen.
Amen?
पवित्र आत्माले हामीलाई सिकाउँदै हुनुहुन्छ।
The Holy Spirit is teaching us.
hallelujah. अनि म चाहन्छु इमानुएल मण्डलीले चाहिँ आदरणीय बिहा गरेको।
Hallelujah. I want the Emmanuel Church to do an honorable marriage.
म तपाईँलाई रेबिकाको बारेमा अलिकति बोल्न चाहन्छु।
I want to talk about Rebecca a little bit.
रेबिकालाई जब जब त्यहाँनिर के अरे इसहाकको लागि मग्नी गर्न गएको थियो,
When Isaac had went to go ask for Rebecca,
अनि त्यहाँको मग्नी गर्न जाने व्यक्तिले के भन्छ भन्दाखेरि उसलाई चाहिँ तिमी कसको छोरी हो भन्दै गर्दाखेरि म नाहोरको छोरी भनेर उनले भन्छन्।
the person asks, whose daughter are you? And she says, I'm Nahor's daughter.
उसलाई मन पनि पर्यो इसहाकको कुराहरू उसले गर्दै गर्दाखेरि।
She liked Isaac when he was talking about him.
उत्पत्ति 24 म 28लाई पढ्दैछु।
I want to look at Genesis 24, verse 28.
तब ती कन्या गइन् र आफ्नी आमाका परिवारलाई सबै कुरा बताइन्।
So the young woman ran and told her mother's household these things.
आदरणीय बिहा भनेको म तपाईँलाई बताउँदैछु।
I'm telling you about what an honorable marriage is.
जब कसैले हामीलाई मन पराउँछ
If someone likes us,
अनि त्यो मन पराउने बित्तिकै बाटोमा पोको बोकेर भाग्नु होइन,
it doesn't mean that in the street you should carry your bags and run away.
तर आफ्नो परिवारलाई भन्नुपर्छ।
But you have to go tell your family.
म धन्यवाद इमानुएलको जवानहरूलाई, थोरै जवानहरूलाई भन्न चाहन्छु।
I want to say thank you to a few of the youths.
मैले दुईचोटि यो टपिकलाई पढाइसकेको छु, जो जो आउनुभएको छ,
I have taught this topic twice.
कोसँग विवाह गर्नुहुन्छ, कोसँग गर्नु हुँदैन, कसरी चाहिँ विवाह गर्नुपर्छ भनेर उनीहरूलाई थाहा छ।
I have told them about who we should marry and marry.
अनि आज चाहिँ हाम्रो बुबाहरूले पनि थाहा गर्नुभयो, आमाहरूले पनि थाहा गर्नुभयो कस्तोसँग विवाह गरिदिनुपर्छ भनेर।
Today, our fathers and our mothers know who we should give our children to.
अनि रेबिकाबाट हामीले सिक्दैछौँ कि उनले गएर आफ्नो परिवारलाई बताइन्।
Rebecca went and told her parents.
अनि रेबिकाको परिवारले चाहिँ इन्कार गरेको छैनन्।
Rebecca's parent didn't deny.
57मा त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि कन्यालाई तिनीहरूले बोलाएर यसलाई नि तपाईँकै उनकै मुखबाट सुनौ भन्दै गर्दाखेरि उनले भन्छन् म जान्छु भनेको छिन्।
57, it says, so they said, we will call the young women and ask her personally. And Rebecca says she will go.
परमेश्वरबाट आएको कुरा सबै मिल्छ।
When it comes from God, everything will go right.
मेरो छोरीको विवाह पनि भएको छ, तपाईँलाई थाहा छ।
You guys know that my daughter got also married.
मेरो अहिलेको ज्वाइँले पास्टर युसुफलाई भन्नुभएछ, म चाहिँ पास्टर दिल्लीको छोरीलाई बिहा गर्ने भनेर।
My son-in-law went to Pastor Yusuf and said, I want to marry Pastor Deli's daughter.
अनि पास्टर युसुफले मलाई भन्नुभयो, तपाईँको छोरीलाई त पिटरले विवाह गर्छन् अरे।
And Pastor Yusuf told me, your daughter wants to get married to Peter.
अनि म त सक भएँ, के भएँ अरे?
And I was shocked. What was I?
तर पनि परमेश्वरको वचनले भन्छ आदरणीय विवाह गर्नुपर्छ।
But the Word of God says, do an honorable marriage.
अनि मैले मेरो छोरीलाई सोधेँ, छोरी तिमी विवाह गर्छौ हामी परिवार बसेर?
And I asked my daughter and the family, saying, do you want to marry?
अनि उसले भनिन् गर्छु।
She said yes.
अनि मैले मेरो बाबा आमाहरूलाई पनि बोलाएर सोधेँ, एकचोटि छोरीलाई सोधिदिनुहोस् न, अहिले नि बेला भएको छैन भनिरहेको थिएँ।
I also bought my parents and also asked them to tell my daughter, is you ready to get married?
तर मैले एउटा कुरा उसलाई वचन दिएको थिएँ, छोरी तिमी जब विवाह गर्छौ
I have gave her one word, when you get married,
मलाई भन्नुपर्छ, म तिम्रो आदरणीय बिहा गरिदिन्छु।
you have to tell me and I will do your honorable marriage.
अनि म हारेँ, अनि साँच्चै नै उसको आदरणीय विवाह भयो।
And I was lost, and really her marriage was honorable.
hallelujah.
Hallelujah.
अनि मैले के पनि सिकाएको छु हाम्रो जवानहरूलाई, को आउनु सिक त्यतिखेर मेक अ ड्याम भन्नेमा आउनुभएकोहरूलाई make your best friend is your parent भनेर सिकाएको छु।
I have also taught the youths about the dam.
नेपालीमा भनिदियो छोरी। ओके, एनिवे मैले मेरो जवानहरूलाई भनिरहेको छु कि तपाईँहरूलाई पहिला चाहिँ आफ्नो बाबा र आमालाई चाहिँ असल साथी बनाउनुहोस् भनेर।
I have told the youths that first make your parents your best friend.
अनि मलाई छोरीले भन्न सकिन्,
And my daughter was able to say it.
उसले पोको बोक्नु परेन, किनभने म बाबा भएर मलाई थाहा छ,
She didn't have to carry the bag. Because I'm a father, I know.
म मात्रै होइन मेरो श्रीमतीलाई पनि थाहा छ।
Also, my wife knows.
अनि उसलाई धेरै थाहा छ मेरो छोरीलाई, प्रेरणालाई।
I Prerna also knows.
She is my best friend.
मेरो असल साथी हो।
What about Prerna?
मेरो बुवा पनि मेरो असल साथी हुनुहुन्छ।
Hallelujah. Any time हामी सेयर गर्छौँ मेरो छोरी र म।
Hallelujah. Anytime we share,
I love her so much.
म तपाईँ धेरै प्रेम गर्छु।
Hallelujah. अनि मेरो छोरा पनि छ नि, he is my best friend.
Hallelujah. My son is also my best friend.
He always hug me अनि he kiss me.
मलाई जहिले हग गर्छ अनि मलाई चुमा पनि खान्छ अनि म धेरै मन पराउँछु त्यो।
I love that. Hallelujah.
Hallelujah.
किनभने मेरो छोरा र छोरी मदेखि टाढा गएको म चाहदिनँ।
I don't want my daughter and my son to be far from me.
म जे प्रचार गर्छु त्यही कुरा म मेरो परिवारमा ल्याउन चाहन्छु।
Whatever I preach, I want to bring it also in my family.
अनि म विश्वास गर्छु मेरो नानीहरूले आदरणीय बिहा गर्छ।
And I also believe that my kids will do an honorable marriage.
अनि तपाईँले पनि विश्वास गर्नुहोस्, तपाईँहरूको नानीहरूले त्यसरी नै आदरणीय बिहा गर्छ।
And you should also believe that your kids will do honorable marriage.
Hallelujah.
Hallelujah.
रेबिकालाई र आइजकलाई हामी ताली बजाउँ न।
Let's give a big hand clap to Rebecca and Isaac.
उहाँहरूको मोडललाई लिन पाएका छौँ हामीले।
We can see them as a model.
Hallelujah.
Hallelujah.
उहाँहरूले आज हामीलाई एउटा गवाही दिनुभएको छ।
They have gave us a testimony.
7 नम्बरमा हामी हेर्नेछौँ, के विवाह विच्छेद परमेश्वरको योजना हो?
Is divorce God's plan?
धन्यवाद, दुईजनाले बाइबल पढ्नु भएको रहेछ, ताली बजाउनुहोस् न उहाँहरूको लागि।
Thank you to have read the Bible. Let's give them a big hand clap.
के विवाह विच्छेद परमेश्वरको योजना हो?
Is divorce God's plan?
धन्यवाद, अलिअलि त पढ्नु भएको छ, अझै हामी पढौँ ल। के परमेश्वरले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुने? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जीवनकी जवानी पत्नीकी पतिसँगको विश्वास भङ्ग नगर। सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्छु। मसँग दोहोऱ्याउनुहोस्, सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्छु।
But he did not make them one, having a remnant of the Spirit, and why one? He seeks godly offspring. Therefore take heed to your spirit, and let none deal treacherously with the wife of his youth. For the Lord God of Israel says that he hates divorce, for it covers one garment with violence.
जब त्यहाँ पनि यहाँ हेर्नुभयो भने परमेश्वरले चाहिँ ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ।
God is looking for godly children.
अनि तपाईँले र मैले चाहिँ एउटा असल जीवन जिउनुपर्छ।
We have to live a good life.
बाबा र आमालाई म उत्साह गर्न चाहन्छु, विवाह विच्छेद परमेश्वरको योजना होइन।
I want to encourage the parents. Divorce is not God's plan.
तपाईँहरूको नानीहरूलाई तपाईँले सिकाउनुपर्छ यो कुरा।
You have to teach your children about this.
अनि यहाँनिर दुई ठाउँ हामीले हेर्न सक्छौँ, विश्वासलाई भङ्ग नगर भनिकन।
We can look at two places.
कस्तो अवस्था भन्दा जवानी अवस्थाको पत्नीलाई हामीले कहिले पनि भुल्नु भएन, पतिलाई कहिले भुल्नु भएन।
We shouldn't forget the youth wife and the youth husband.
कहिलेकाहीँ म र मेरो श्रीमतीमा हामी कसैले सोधिहाल्यो भने हाम्रो उमेरलाई म बताउँछु।
If someone asks us about me and my wife's age, I tell them.
म पुरा उनी चाहिँ 18 पुरा पुगेर 19 लागेको, म चाहिँ 19 पुरा पुगेर 20 लागेको।
I say that she's 18 and just turned 19, and I'm 19, just turned 20.
बुझ्नुभयो कि भएन?
Do you understand that?
तर हामीले विवाह गरेको चाहिँ यो 2025मा चाहिँ 25 हुँदैछ,
In 2025, it'll be 25 years of marriage.
अहिले 24मा रन गर्दैछौँ।
We're running in 24.
तर हाम्रो सम्बन्ध चाहिँ त्यतिको गाढा छ।
That's how close our relationship is.
18 वर्ष र 19 वर्षको त्यो फ्लेसमा तपाईँले हेर्नमा कति राम्रो देखिन्छ।
Looking at 18 and 19, it looks very fresh.
Hallelujah.
Hallelujah.
म त्यसरी नै उसलाई देखिरहेको हुन्छु।
That's how I see her.
एकचोटि उठिदियो त पुनः एकचोटि।
Can you stand up?
C, यता पनि उता पनि उता पनि। Wow, she is like 18 years old.
Over there too. उहाँ 18 जस्तै देख्नुहुन्छ।
Hallelujah.
Hallelujah.
तपाईँले जसरी देख्नुहोस्, मेरो हेर्ने आँखा चाहिँ 18 वर्षलाई मात्रै देख्छु।
Whatever way you see her, but I see her at 18. 18.
हिजो म बहिनीको घरमा हामीलाई लन्चको लागि बोलाएको थियो।
Yesterday, my sister had called us over for lunch.
अनि मेरो फोनमा चाहिँ जब त्यो स्लाइड गर्दै गर्दाखेरि अगाडि एउटा पिक्चर कहिलेकाहीँ तपाईँहरूको आउँछ नि होइन,
When I was sliding through my pictures, there was one picture.
अनि उसले मलाई चुम्बन गर्दै गरेको पिक्चर देखेँ मैले।
There was a picture of her kissing me on my cheeks.
छोरी सुस्मिता उठा त,
For my daughter, Susmita.
देखेको हो हिजो photo?
Did you see it yesterday?
She saw that picture.
उसले देख्यो हिजो।
त्यो पिक्चर। अनि मेरो भाउजू कता हुनुहुन्छ यहाँनिर? माइली भाउजू दिकेनामा उठिदिनुहोस् त भाउजू।
Where's my sister-in-law? Can You please stand up?
हो कि होइन भन्नुहोस् त? मैले हाइड गर्दै थिएँ तर उहाँले अघि देख्नु भएछ।
I was hiding it, but they had already seen it.
अनि म खुसी हुँदै थिएँ।
And I was very happy
I love her.
because म उहाँलाई प्रेम गर्छु।
Hallelujah. अनि 25 वर्ष अब हाम्रो हुँदैछ यो 2025मै।
Hallelujah. In 2025, it'll be our 25th anniversary.
Hallelujah. अनि यो परमेश्वरले चाहेको जोडी चाहिँ यस्तो हुनुपर्छ,
Hallelujah. What God's marriage should look like.
divorce हुनु हुँदैन।
There shouldn't be a divorce.
परमेश्वरले एकसाथ गरेको कुरालाई छोड्नु हुँदैन।
God doesn't separate the ones who he has brought to one.
परमेश्वरको योजना छुट्याउने होइन,
God doesn't separate his,
दुष्टको चाहिँ योजना हो।
but that's demons.
त्यसलाई चाहिँ हामीले त्यसलाई हराउनुपर्छ।
We have to lose him.
कसरी हराउने?
How can we lose him?
एउटै चाबी छ, सधैँ प्रेम गरिराखेर।
There's only one key: to always love.
Hallelujah.
Hallelujah.
बुझ्दै हुनुहुन्छ यहाँसम्म?
Do you guys understand till here?
Hallelujah.
Hallelujah.
विवाह जीवनभरि रहने सम्झौता हो,
Marriage is a lifelong contract.
Divorce गर्ने होइन, छुट्टिने होइन, तर यो एउटा जीवनभरि रहने एउटा सम्झौता अथवा करार हो।
There's no divorce. There's no separations. This is a lifelong contract or a testimony.
Hallelujah.
Hallelujah.
बुझ्दै हुनुहुन्छ?
Do you guys understand?
मलाई अब मन परेन अर्को कान्छी ल्याउँछु भन्नु मिल्दैन।
We can't say, oh, I don't like her, I'm going to bring another wife.
त्यही कारणले विवाह गर्नुभन्दा अगाडि दुईटा आँखा मजाले उ गरेर हेर्ने, परमेश्वरलाई सोध्ने, प्रभु मेरो लागि जोडी कुन हो भनिकन जसरी हावाले आदम र हावाले जोडी पाएको थियो त्यस्तै खालको हामीले हेर्नुपर्छ,
That's why before getting married, we should open both of our eyes and ask to God.
प्रार्थना गर्नुपर्छ।
We should pray.
अनि परमेश्वरले ल्याएको जोडी चाहिँ कहिले पनि छुट्दैन।
The couple that God gives will never be separated.
Hallelujah.
Hallelujah.
ती अब दुई होइनन् तर एउटै शरीर हुन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। मत्तीको पुस्तक 19:6 लेखिएको छ।
So then, they are no longer two, but one flesh. Therefore, what God has joined together, let not man separate. Matthew 19, verse 6.
कतिचोटि हामी नजानेर कसैको परिवारलाई छुटाएको छ भनेदेखि क्षमा माग्नुपर्छ। आज चाहिँ
If we have separated some people's family, we should ask for forgiveness.
राम्री देखेर अर्कोतिर लगाइदिएको छ भने पनि हामी क्षमा माग्नुपर्छ।
If we have seen her beautiful and went another way, we should also ask for forgiveness.
कुनै मानिसले नछुट्याओस् भनेको छ।
It says, no human should separate.
जो परमेश्वरले जोड्नु भएको छ जोडिराख्नुपर्छ।
What God has joined us should always be together.
हामी परमेश्वरलाई ताली बजाउँ न।
Let's give a big hand clap to God.
यो शिक्षा सिक्दै गर्दाखेरि हामी खुसी छौँ।
We are very happy to learn this lesson.
Hallelujah.
Hallelujah.
9 नम्बरमा हामीले हेर्नेछौँ, येशू प्रभुले पति र पत्नीलाई के भन्नुभएको छ हामी हेर्नेछौँ।
What did Jesus say to husband and wife?
यो चाहिँ सिम्पल म छोटो मात्रै भन्छु, यसलाई चाहिँ अब फ्यामिली टिचिङ हुन्छ,
It's very short.
तर पनि पत्नी चाहिँ पतिको अधीनमा बस्नुपर्छ
Wives should submit themselves in their husband,
र पतिले चाहिँ पत्नीलाई प्रेम गर्नुपर्छ।
and the husband should love their wife.
Hallelujah. अनि पत्नीले जहिले पनि पतिलाई आदर गर्नुपर्छ।
Hallelujah. The wife should always respect her husband,
अनि त्यो विवाह चाहिँ लामोसम्म जान्छ,
and that marriage will last for a long time.
अझै लामोसम्म जान्छ।
It will go longer.
जब आदर आउँछ त्यहाँ प्रेम भइहाल्छ,
When there's respect, there will be love there.
त्यहाँ जब प्रेम हुन्छ त्यहाँ आदर भइहाल्छ।
When there is love, there will always be respect.
Dollar छ नि हामीसँग, पैसा अथवा डलर छ नि, त्यो दुईपट्टिको पाटामा छापिएको छ भने चल्दैन।
We have dollar in both sides. If it's not stamped, it will not work.
अनि यो आदर र प्रेम भनेको चाहिँ बराबर हो।
Respect and love is the same.
पतिले पत्नीलाई प्रेम गरेको हुनु पर्यो
Husband should love his wife,
अनि पत्नीले पतिलाई आदर गरेको हुनु पर्यो, अनि Automatically त्यो दुईटा मिलेर जान्छ।
and the wife should respect the husband. And it will come together.
यो बुझेकोमा ताली बजाउनुहोस् न।
For understanding, give a big hand clap.
Hallelujah.
Hallelujah.
अर्को पोइन्टलाई हामी हेर्नेछौँ। यो के भनेको छ भने विवाहमा जति धेरै लगानी गर्यो त्यति नै त्यो विवाह चाहिँ बहुमूल्य हुँदै जान्छ। यो एउटा लेखक, मैले एउटा पुस्तक लाजरसज्यूले लेखेको पुस्तक पढ्दै गर्दा मैले त्यहाँबाट कपी गरेको, यो मेरो आफ्नो होइन।
The more you invest in marriage, the more valuable that marriage is.
Hallelujah.
Hallelujah.
तपाईँले पैसा बढाउनलाई कति धेरै इन्भेस्ट गर्नुहुन्छ,
To grow your money, we invest a lot.
तपाईँले धेरै खर्चिनुहुन्छ,
We will invest a lot.
किनभने त्यसलाई बढाउनको लागि होइन।
It's because to grow.
यदि तपाईँ र म चाहिँ हाम्रो विवाहलाई, वैवाहिक जीवनलाई चाहिँ दह्रो बनाउन चाहनुहुन्छ भने तपाईँले धेरै लगानी गर्नुहोस्।
If we want our marriage to last longer, we have to invest a lot.
कहिलेकाहीँ बाहिर जाने कोसिस गर्नुहोस्, होइन, म त बुढो भएँ, यो खालको कहिले सिकेको थिइनँ नभन्नुहोस्।
Try going out. Don't say that I'm old, I have never learned about this.
तपाईँको विवाहमा जति धेरै तपाईँले लगानी गर्नुहुन्छ त्यति नै लम्बिएर जान्छ।
The more you invest in your marriage, the longer it will last.
म कतै गइहाल्नु पर्यो भने मलाई ऊ चाहिन्छ, मेरो श्रीमती चाहिन्छ।
Whenever I have to go somewhere, I always need my wife.
म सपिङमा पनि उही नै चाहिन्छ।
When I go shopping, I need her.
Hallelujah.
Hallelujah.
जति ऊ र म नजिक भयो त्यति नै हाम्रो प्रेम बढेर जान्छ।
The closer we are, the more our love grows.
यदि हामी लगानी गर्ने भने आफ्नो श्रीमान र श्रीमतीले श्रीमानतिर र श्रीमानले श्रीमतीतिर बढी लगानी गर्नुहोस्।
We have to invest in husband and wife.
त्यसो गर्नाले हाम्रो नानीहरूलाई असल हुन्छ,
It will be good for our children.
हाम्रो समाजलाई असल हुन्छ, हाम्रो देशलाई असल हुन्छ।
It will be good for our community. It will be good for our community, country.
जब परिवार भत्कन्छ नानीहरूलाई नै सबैभन्दा धेरै क्षति पुग्छ। जब त्यो क्षति ठुलो रूपमा भयो भने यसले सारा समाजलाई नै कुँजो बनाउँदछ। यो पनि एउटा लेखकलाई मैले राखेको छु, लिन्डी जी जेसन भन्ने व्यक्तिको मैले सारेको यो चाहिँ किताब पढ्दै गर्दा मलाई मन पर्यो। यो
When a family breaks down, it is the children who suffers the most. When that damage is done on a large scale, it will cripple the entire society. By author Lyndon B. Johnson.
एउटा व्यक्तिसँग मेरो हिजो अस्ति क्यानाडामा भेट भएको थियो।
I have met this person in Canada.
म उसको नाम यहाँ भन्न चाहदिनँ, हामी कतिजनाले उहाँलाई चिन्छौँ।
I don't want to say the person's name. We might know the person.
उहाँसँग मेरो गफ भयो।
I had talked with him.
उहाँले पहिला विश्वास गर्नुभएको थियो, अहिले गर्नुभएको छैन।
He was Christian before, but he's not anymore.
अनि मैले नानी कस्तो हुनुहुन्छ भनेर चाहिँ सोधेँ।
I asked, how are you?
उहाँले भन्नु म राम्रै छु भनिकन।
They said, I'm doing good.
मैले यहाँ साइनोलाई पनि जोडिनँ, नानीलाई देश छोडेको छु।
I haven't together with the relationship.
उहाँले मलाई भन्नुभयो मेरो बाबा र आमाको प्रेम कस्तो हुन्छ मैले सिकेकै छुइनँ भनेर।
I haven't learned what the father and mother's love is.
सानैमा म टुरो भएँ
I have became widow when I was a kid
बाबाले अर्को ल्याएको कारणले।
because of bringing another wife.
हेर्नुहोस्, नानीहरूलाई यति धेरै असर पर्छ यदि हाम्रो डिभोर्स भइदियो भनेदेखि बाबाआमाको।
It will suffer the children when parents divorce.
अनि त्यही कारणले विवाह गर्नुभन्दा अगाडि धेरै तपाईँले प्रार्थना गर्नुपर्छ जवानहरू जवानीहरू।
Before getting married, we should pray a lot.
एकखेप विवाह गरिसके पछाडि हामी छुट्न मिल्दैन।
After getting married once, we can't separate.
संसारको नियममा मिल्छ होला तर परमेश्वरको नियममा मिल्दैन।
In the world's way, you can, but in God's way, you can't.
जब हामी छुट्छौँ नानीहरूलाई धेरै समस्या हुँदो रहेछ।
When we separate, there's so many problems in children's.
त्यो भएको कारणले हामीले ध्यान दिनुपर्छ।
That's why we should notice.
10 नम्बरमा हामी हेर्नेछौँ परमेश्वरलाई आदर गर्ने परिवार हुनुपर्छ।
There should be a family that's respect God.
एउटा विवाह सफल हुँदै गए पछाडि बच्चाहरू हुन्छ, अनि त्यो बच्चाहरू भइसकेपछि एउटा परिवार हुन्छ। त्यो परिवारले चाहिँ ख्रिस्ट येशूलाई आराधना गर्ने परिवार हुनुपर्छ।
When there is marriage, there will be children and there will be a family, and that family should respect God.
हामी नोहालाई हेर्न सक्छौँ। नोहाले यति धेरै आफ्नो परिवारलाई परमेश्वरको राज्यमा बढाएका छन्।
We can look at Noah. He grew his family into God.
अस्तिको हप्ता हामी एपोस्टल ध्रुव शिष्य र हाम्रो केही लिडर्सहरू हामी त्यहाँ नोआ आर्क हेर्न गएका थियौँ।
Last week, Apostle Dhruva Sisya and our leaders, we went to go see the Noah's Ark.
त्यो नोआ आर्कमा कति कुराहरू हेरेँ, तर नोहाले गर्दै गरेको प्रार्थना र नोहाको परिवारलाई हेर्दाखेरि मेरो जीवनमा धेरै आशिष आयो।
I seen many things there, but looking at Noah's life and his love towards his family,
नोहाको परिवार सबै मिलेर प्रार्थना गरिरहेका थिए। नोहाले चाहिँ उठेर है प्रार्थना गरिरहेको थिए।
Noah's family were all praying, and he was standing up and praying.
परमेश्वरले नोहालाई यति ठुलो एउटा जिम्मेवारी दिनुभएको थियो कि त्यो आर्क बनाउनको लागि
God had gave Noah a big responsibility to make that big ark.
Noah आफैले एक्लैले गर्न सक्थेनथिन्, तर उसको परिवारले साथ दिएको कारणले गर्दा बनाउन सके।
He couldn't do it all alone, but his family gave him hands so he could make the Noah's Ark.
एउटा असल मण्डली बन्नको लागि एउटा परिवारको हात पर्छ।
To have a good church, the family has a big hand.
अनि एउटा चर्च राम्रो बन्छ, एउटा देश राम्रो बन्न थाल्छ।
When a church is good, then the country becomes a great place.
सुरुवात चाहिँ श्रीमान र श्रीमतीबाट हो। यो चाहिँ
It starts from a husband and a wife.
असल श्रीमान श्रीमती छन् भने नानीहरू पनि असल हुँदै जान्छन्।
If there's good husband and wife, the children will also become good.
अनि एउटा नानी एउटा परिवारमा सबै राम्रो हुँदै गर्दाखेरि समाज सुध्रेर जान्छ।
When the family is good, the community starts changing.
तर एउटा परिवार राम्रो छैन भनेदेखि समाजहरूलाई पनि असर पर्छ।
If the family isn't good, then it also affects the community.
परिवार धेरै महत्त्वपूर्ण कुरा हो।
Family is very important.
परमेश्वरले परिवारलाई आशिष दिनुहुन्छ।
God blesses the family.
Hallelujah.
Hallelujah.
हामीलाई थाहा छ, यहोशूले भनेका छन् है, त्यहाँ सबै इजरायलीलाई यसरी भनेका छन् हैन, तिमीहरूले चाहिँ कसको सेवा गर्छौ? तिमीहरूले आजै रोजा, तर म र मेरो घरानाले चाहिँ परमेश्वरकै सेवा गर्छौँ भनिकन भनेका छन् यहोशूको पुस्तक 24:15।
Joshua said to all the Israelites, "If you do not like to serve God, whom choose to serve today? But I, my house, will serve the Lord." Joshua 24, verse 15.
अनि अर्को चाहिँ हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर आमा बाबाको आज्ञा पालना गर्ने छोराछोरीहरू झन् धन्यको हुनुपर्छ।
Children who obey their parents are,
hallelujah.
Hallelujah.
यहाँनिर के भनेको छ भने छोराछोरी हो, प्रत्येक कुरामा आफ्नो आमा बाबुको आज्ञा पालना गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँदछ। कलसी 3:20 लेखिएको छ।
Children, obey your parents in all things, for this is well pleasing to the Lord. Colossians 3, verse 20.
एउटा परिवारमा नानीहरू हुन्छ अनि त्यो नानीहरूले चाहिँ एकदम बाबा आमालाई आदर गर्नुपर्छ।
In a family, there's children, and the children should obey their parents.
अनि त्यो गर्नलाई चाहिँ हाम्रो प्रभु खुसी हुनुहुन्छ।
By doing that, our God will be very happy.
जब परमेश्वर खुसी हुनुहुन्छ, हाम्रो जीवनमा आशिषहरू आउन थाल्छ।
When God is happy, there will be blessings in our life.
हामीले मागेको कुराहरू परमेश्वरले दिनुहुन्छ।
God will give the things we asked for.
अनि परिवार सुन्दर परिवार हुँदै जान्छ।
And the family becomes beautiful.
आज म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु।
I want to encourage you today.
हाम्रो क्वार टिम अगाडि आउँदै गर्दा हुन्छ यस घडी।
The choir can come up.
परमेश्वरले हरेक विवाह र परिवारलाई पूर्ण निर्माण र पूर्ण स्थापना गर्न चाहनुहुन्छ। उहाँका आउने हरेकलाई येशू ख्रीष्टले कहिले निराश पार्नुहुन्न। के हाम्रो दम्पति जीवन र परिवारमा कुनै गाह्रो परिस्थिति छ? आज हामी सबै परमेश्वर बुवा कहाँ आउनु आवश्यक छ र उहाँले फेरि पनि पुनर्निर्माण र पुनः स्थापना गर्न सक्नुहुन्छ।
God wants to rebuild and restore every marriage and family. Jesus Christ will never disappoint anyone who comes to him. Are there any difficult situation in our married life and family? Today we all need to come to God the Father, and He can rebuild and restore again.
म तपाईँलाई आग्रह गर्न चाहन्छु,
I want to tell you guys,
कुनै पनि परिवार सधैँ असल हुन्छ भन्ने हुँदैन।
it's not a saying that all family is always good every time.
मेरो परिवारलाई भन्ने हो भने हामी सबै सिद्ध छैनौँ।
If I want to say about my family, we're not always good.
कुनै पनि परिवार सिद्ध हुँदैन,
Not all families are good.
तर एउटा वे छ सिद्ध हुनको लागि।
But there's one way.
हामी येशू ख्रीष्टकामा जानुपर्छ।
We have to go to Jesus Christ.
आज पनि कतिवटा परिवार ठकठक टुकटुक परेर आएको होला।
And today there's families who have came from difficult problems.
परमेश्वरलाई त्यसलाई अब हेर्नुहुन्न, तर अब यो कुरालाई हेर्नुहुन्छ।
God won't look at that. But God will look at.
अब चाहिँ परमेश्वरले तपाईँ र म मिलेको हेर्न चाहनुहुन्छ।
He wants to look at us get along together.
अनि यो घडी हामी सबैजना उठ्नेछौँ।
And this time we all should stand up.
मलाई यो स्पेस अलिकति क्लियर चाहिएको छ, त्यो अलिकति हटाइदिनुहोस्।
I want this space to be cleared out.
आज चाहिँ पास्टर येशू र म मिलिकन
Today, Pastor Yusuf and I,
प्रत्येक जोडी जोडीको लागि प्रार्थना गरिदिनेछौँ।
we will pray for each of the marriage.
अनि यो जोडीबाट परमेश्वरले ईश्वरीय सन्तानहरू खोज्दै हुनुहुन्छ।
And God is looking at godly children's.
हाम्रो जीवनमा कतिचोटि कमी घटी भइरहेको हुनसक्छ।
There might be a lot of destructions in our life,
परमेश्वरले पुनर्निर्माण गर्दै हुनुहुन्छ, उहाँले पुनः स्थापना गर्दै हुनुहुन्छ।
but God wants to restore them. He wants to rebuild them.
यदि तपाईँको परिवारमा
And in your family,
परमेश्वरको काम हेर्न चाहनुहुन्छ भनेदेखि
if you want to see God's working,
प्रत्येक जोडी जोडी तपाईँले हात समातेर अगाडि आउन सक्नुहुन्छ। यदि तपाईँलाई अगुवाई भयो भनेदेखि,
each couple should come in the front if you guys are inspired.
यदि तपाईँ श्रीमान र श्रीमती यहाँ हुनुहुन्छ भने तपाईँहरू अगाडि आउनुहोस् हात समातेर।
If you guys are husband and wife, please come in the front holding hands.
हामी थोरै प्रार्थना गरिदिन्छौँ तपाईँहरूको लागि।
We will pray a little bit for you.
अनि परमेश्वरले तपाईँको जोडीलाई, तपाईँको परिवारलाई निर्माण गर्दै हुनुहुन्छ।
God will rebuild and restore your family again.
तपाईँहरूको परिवारमा समस्या छ भनेर होइन मैले चाहिँ,
Not because you have problems in your family,
तर परमेश्वरले तपाईँलाई आज फेरि पुनः निर्माण गर्दै हुनुहुन्छ।
but God wants to restore you again.
यदि परमेश्वरमा तपाईँ फेरि पनि पुनः नयाँ ताजा बन्न चाहनुहुन्छ भने तपाईँले अगाडि जोडी आउनुहोस् हात समातेर।
If you want to be reborn again, please come in the front holding